नमस्कार नारायण, PSTV नेपालमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विशेष गरी देश विदेश र नेपालका पनि विभिन्न जिल्लाहरूबाट हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी यस टेलिभिजन मार्फत विशेष धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी आज 2082 सालको असार महिनाको कर्कट राशि फल लिएर उपस्थित भएका छौँ। र कर्कट राशि हुनेहरूका लागि यो महिना कस्तो छ त, स्वास्थ्य क्षेत्र कस्तो रहला, प्रेम जीवन पारिवारिक जीवन कस्तो रहला, करियर र व्यवसायमा के कस्तो सफलता पाउनुहोला, त्यसैगरी कुन कुन व्यवसायमा लगानी गर्दा राम्रो होला, त्यसैगरी आर्थिक स्थिति कस्तो रहला र यहाँको शत्रु पक्ष चुनौतीका पक्षहरू के कस्ता रहलान्, त्यसैगरी शुभ अङ्क, रङ, दिन र महिनाहरू के कस्ता रहला, यी सम्पूर्ण जानकारी आज हामी तपाईहरूलाई दिनेछौँ। तर विशेष गरी अन्तिमसम्म हाम्रो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म सुन्नुभयो भने यी सबै जानकारी हजुरले अटोमेटिक रूपमा प्राप्त गर्नुहुनेछ। र विशेष गरी कर्कट राशि
मिश्रित परिणाम आउने महिना रहेको छ। खर्च बढ्न सक्छ, तर सामाजिक र राजनीतिक क्षेत्रमा तपाईलाई राम्रै सफलता मिल्ने देखाउँछ। अब स्वास्थ्य क्षेत्रमा विचार गर्दा स्वास्थ्यमा सजगता अपनाउनु पर्ने देखिन्छ। रिस, क्रोध र आवेगमा वृद्धि हुने समय रहन सक्छ। तसर्थ यी सबै कुरालाई तपाईले संयमताका साथ अगाडि बढाउनु भयो भने, क्रोधहरूलाई शान्त गर्नुभयो भने तपाईको स्वास्थ्य अत्यन्त राम्रो हुनेछ। तसर्थ एक्सर्साइज, जिम र योग, मेडिटेसन र ध्यानका कुराहरूमा तपाई अलि झुकाव राख्नुहुन्छ भने लाभदायी स्वास्थ्य तपाईको हुनेछ। त्यसैगरी प्रेम र पारिवारिक जीवनमा प्रेम जीवन मध्यम फलदायी रहनेछ, पारिवारिक सम्बन्ध पनि मध्यम फलदायी रहनेछ। घर परिवार, इष्टमित्र, आफन्तसँगको सम्बन्धमा समधुरता आओस् भन्नका निमित्त तपाईले भगवान शिवजीको उपासना, शिवजीको आराधना गर्नुभयो भने दाम्पत्यार्थे उमाम सतीम, दाम्पत्य जीवन पारिवारिक जीवनमा अत्यन्त समधुर सम्बन्ध बन्नेछ। त्यसैगरी अब जाउँ करियर र व्यवसायमा, कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ, तर उत्तरार्धबाट सुधार आउने समय पनि रहनेछ। व्यवसाय र लगानीको क्षेत्रमा जाँदा राजनीतिक र प्रशासनिक क्षेत्रबाट तपाईलाई लाभ मिल्नेछ। त्यसैगरी कला, साहित्य र साङ्गीतिक व्यवसायको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने अत्यन्त राम्रो नाम र दाम दुवै कमाउन सक्नुहुनेछ। सामाजिक सेवा र एनजिओ को क्षेत्रमा तपाईँ हुनुहुन्छ भने यसबाट पनि तपाईको कार्यको मूल्याङ्कन अति नै राम्रो हुने देखाउँछ। त्यसैगरी यातायात र मिडियाको व्यवसायमा तपाईँ हुनुहुन्छ भने यातायातको व्यवसायमा हुनेले अलि सजगता अपनाउनु पर्नेछ भने मिडियाको व्यवसायमा हुनेलाई अति नै लाभ मिल्ने देखाउँछ। त्यसैगरी आर्थिक स्थिति मध्यम आम्दानीले युक्त हुनेछ। तसर्थ शत्रु पक्ष र चुनौतीका अवसरहरू पनि तपाईलाई अति नै धेरै हुन सक्नेछन्। त्यसमा सावधानी अपनाउनु पर्नेछ र आवश्यक विशेष गरी शत्रुहरू छन् भन्ने बुझेपछि त्यस्ता मान्छेहरूको सङ्गत नगरिकन अलि नयाँ र नवीनतम साथीहरूको सङ्गत गर्नु तपाईलाई फलदायी बनाउनेछ। त्यसैगरी शुभ अङ्क, रङ, दिन र महिनाहरूमा विचार गर्दा शुभ अङ्क 4, 6 र 8 रहनेछ भने शुभ रङमा सेतो र निलो रहनेछ। त्यसैगरी शुभ दिनमा शनिबार र बुधबार तपाईका लागि लाभदायी रहनेछ। बुधबार चन्द्रमाको शत्रुबार भए तापनि मासिक गणना अनुसार यो तपाईको राशिफल वर्णन भएको कारणले गर्दा बुधबार यो महिना असारको महिना तपाईलाई शुभ रहनेछ र शुभ महिनामा कार्तिक र मङ्सिर महिना तपाईका लागि शुभ रहनेछन्। विशेष गरी यिनै जानकारी र यिनै तपाईको मासिक राशिफलको साथसाथै यो महिना जे जस्तो रहे तापनि यहाँले सोच्नुभएको, आँट्नुभएको, विचार गर्नुभएको सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्ने यो शुभकामना र अन्तिममा थोरै नोट म हजुरहरूको माझमा राख्न चाहन्छु। तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ, जहाजको यात्रा गर्दै हुनुहुन्छ, गाडीमा हिँड्दै हुनुहुन्छ भने मौसम र समयको विचार गरेर, कुनै खोला नालाको बाढी पहिरोको विचार गरेर, त्यो बाटोको विचार गरेर मात्र अगाडि बढ्नुहोला। यो असारको महिना अति नै बाढी पहिरोले सम्भावना अलिक ग्रसित बनाउन सक्छ, बाटोको अवस्थाहरू नाजुक हुन सक्छन्। तसर्थ यी कुरालाई ध्यान दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ र यो महिना तपाईलाई मध्यम लाभ प्रदान गर्नेछ भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।